परिचित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा हुन गइरहेको छ। म कार्यक्रम सञ्चालक मेनुका थापा छेत्री, व्यवस्थापक। हाम्रो यो कार्यक्रम मिति 2082 8 महिना 27 गते शनिबार हाम्रो श्री जनता माध्यमिक विद्यालयमा सञ्चालन हुन गइरहेको छ। कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि सोही कार्यक्रमको अध्यक्षताको खाँचो पर्दछ। सोही कार्यक्रमको यो वार्षिक साधारण सभाको अध्यक्षता गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष चित्रबहादुर बोहराज्यूलाई आज 15औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कृपया ताली दिन चाहिँ कन्जुसाइ नगरौँ। यसै गरी आजको प्रमुख अतिथि प्रशिक्षक लुम्बिनी बचत तथा ऋण सहकारी संस्थाले बुटोलका कृष्णप्रसाद नेपालज्यूलाई आजको प्रमुख अतिथि सहकारी कर्मी उहाँद्वारा आज हामी सहकारी शिक्षा सम्बन्धी केही भन्दा धेरै कुराहरू जानकारी लिनेछौँ। उहाँलाई आजको प्रमुख अतिथि तथा प्रशिक्षकको रूपमा स्वागत गर्नको लागि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै संस्थाका शेर सदस्य तिलोत्तमा 12का वार्ड अध्यक्ष सहदेव थारूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म यसै परिचित बचत तथा ऋण सहकारी संस्थाका शेर सदस्य तिलोत्तमा 10का वार्ड सदस्य अध्यक्ष गोपाल प्रसाद घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी आजको अतिथि तिलोत्तमा नगरपालिका कार्यपालिका सदस्य देवकी चौधरी थारू, यसै संस्थाका शेर सदस्य, आजको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी निवर्तमान अध्यक्ष कृषि सहकारी संस्थाका अध्यक्ष, संस्थाका सल्लाहकार संयोजक आदरणीय श्री यादव प्रसाद अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी आजको अतिथि केन्द्रीय दुग्ध उत्पादक सहकारी संस्थाका सञ्चालक तथा संस्थाका सल्लाहकार हरिप्रसाद काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी आजको अतिथि तिलोत्तमा नगरपालिका न्यायिक समिति सदस्य तथा संस्थाका सल्लाहकार श्री लक्ष्मी विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहण क्रम जारी नै हुनेछ। यसै गरी आज यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि म संस्थाका उपाध्यक्ष रामु कंवरज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद छ। आजको यस 15औं वार्षिक साधारण सभा कार्यक्रमको सञ्चालक तथा यस संस्थाका व्यवस्थापक मेनुका थापा छेत्रीज्यू, आदरणीय यस 15औं वार्षिक साधारण सभाका श्रद्धेय सभा अध्यक्षज्यू र सहकारी बचत सङ्घ रूपन्देहीका सहकारीका अभियन्ताको रूपमा आज हाम्रो यस कार्यक्रममा पाल्नुभएको छ आदरणीय व्यक्तित्व कृष्णप्रसाद नेपालज्यू। आजको यस कार्यक्रमका प्रमुख प्रशिक्षकको रूपमा पनि उहाँ हुनुहुन्छ। उहाँबाट हामी धेरै कुरा सिक्ने अपेक्षा पनि छौँ। यसै गरी विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन अतिथिज्यूहरू, त्यसै गरी सञ्चालक समितिका सदस्य साथीहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक, सल्लाहकार लगायत सम्पूर्ण उपसमितिका साथीहरू र विभिन्न 75वटा समूहबाट पाल्नुभएका सम्पूर्ण समूह अध्यक्षज्यूहरू, पदाधिकारी लगायत यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावज्यूहरूमा म यस आजको गर्मी मौसममा शीतलता अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु होला। आज हामी 15औं वार्षिक साधारण सभा गरिरहँदा हामीले विभिन्न समयमा साधारण सभाको प्रक्रिया फरक फरक गर्दै आएका छौँ। यो हामी आफैले गरेको होइन, समयअनुसार नीति नियम र प्रविधिले सिकाउँदै जानेछ भन्ने तपाईँहरूलाई मैले भन्न चाहेँ। अहिलेको सरकारी नियमअनुसार विषयगत रूपमा मात्रै कार्यक्रम गर्नुहोस्। विभिन्न ठाउँबाट अनावश्यक भेला गराएर अनावश्यक ठाउँबाट तपाईँहरू अतिथिहरू बोलाएर समयको खेर नफाल्नुहोस्। आफ्नो सहकारी सम्बन्धी सम्बन्धित व्यक्तिहरूलाई बोलाउनुहोस्। सहकारी सम्बन्धी तपाईँहरूले गरेको कामहरू के के छ, त्यसबारेमा गर्नुपर्ने कामहरू कस्तो हो, हामीले गरेको ठिक छ कि छैन, यसबारेमा डिटेल बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, समयको खेर नफाल्नुहोस्, समयसँग सम्बन्धित कुराहरू मात्रै सिक्नुहोस्। वर्ष दिनसम्म हामीले खाई नखाई थाती राखेर बचत गरेका पैसाहरू हामी कुन समयमा कहाँ प्रयोग गरिराखेका छौँ, कुन अवस्थामा छौँ, हामीले प्रतिवेदन कतिले पढ्न सक्छौँ, कतिले पढ्न सक्दैनौँ, यस कार्यक्रममा बसेर हामीले सुन्यौँ भने त्यसबारे पनि हामी स्पष्ट हुन्छौँ भन्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु।
धन्यवाद हाम्रो संस्थाका उपाध्यक्ष रामु कंवरज्यूलाई। यसै गरी हाम्रो यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म आजका प्रमुख व्यक्तित्व कृष्ण सर र सभा अध्यक्ष लगायत सम्पूर्णलाई खुत्रुकेमा बचत गरेर र दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद हाम्रो सर। अब सम्पूर्ण हाम्रो हाजिरी कार्यक्रम चाहिँ निरन्तर जारी हुनेछ। जुन हाम्रो कार्यक्रम नसकिन्जेल हामी लामो कार्यक्रम पनि गर्दैनौँ। आज जुन हाम्रो असार मसान्तसम्म के कति प्रगति भयो, हामी के के गर्यौँ भन्ने कुराहरू र आगामी वर्षका योजनाहरू पनि यो प्रतिवेदनमा आउनेछ। त्यसको प्रतिवेदन सुनाइदिनको लागि म संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आज परिचित बचत तथा ऋण सहकारी संस्था लीको 15औं वार्षिक साधारण सभा कार्यक्रम संस्थानमा स्थापना हुँदा विभिन्न कठिनाइहरूका बावजुद पनि अहिले यो 15औं वसन्त पार गरेर 16औंमा प्रवेश गर्न लागिरहेको अवस्थामा हामीले 15औं वसन्तको वार्षिक साधारण सभा मनाइरहेका छौँ। यस साधारण सभामा मनाइरहँदा यहाँहरूको उपस्थिति एकदम गरिमामय रहनेछ। को आवश्यकता ठानिए क्षेत्रमा बसोबास गर्ने बासिन्दाको आर्थिक, सामाजिक, सांस्कृतिक विकासका लागि टेवा पुग्ने उद्देश्यले संस्था स्थापना गरी स्थापना कालदेखि हालसम्म योगदान दिनुहुने अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। आगामी दिनमा पनि यहाँहरू सबैको साथ, सपोर्ट र सहयोगको अपेक्षा गर्दछु। राज्यको नीति निर्माणमा पुगेका नेतृत्वहरूको अदूरदर्शिता, नियमनकारी निकायबाट नियमकारी भूमिका निर्वाह गर्न नसक्नु, केही सहकारी सञ्चालक र व्यवस्थापकीय आफ्नो पदमा संस्था सञ्चालन हुँदा संस्था सञ्चालनमा विचलित भई समस्याग्रस्त हुनु, समय समयमा परिवर्तन, राष्ट्र ब्याङ्कको निर्देशन, सहकारी विभागको निर्देशन, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको निर्देशन र सहकारी दर्ता अधिकारी कार्यालयबाट जारी भएको फरक फरक निर्देशन तथा मापदण्ड पालना गर्दा सहकारी सञ्चालनमा केही अन्यल तथा सहकारी अभियानमा केही सङ्कट पैदा गरेको छ। तथापि संस्थाले सदस्यहरूको सेवालाई सर्वोपरि मान्दै आधुनिक प्रविधिको माध्यमबाट सुशासन सहितको प्रभावकारी वित्तीय सेवा प्रदान गर्दै आइरहेको छ। विभिन्न वित्तीय संस्था तथा सहकारीहरूको अस्वस्थ प्रतिस्पर्धा संस्थाको लागि चुनौतीको रूपमा रहेको छ। शेयर सदस्यहरूको बीचमा वित्तीय अनुशासन, उत्पादनमुखी पद्धतिलाई बढावा दिन आवश्यक देखिएको छ।
जुन आगामी वर्षमा गरिने योजनाहरू हामीसँग सबैजनालाई हामी प्रतिवेदन घरमै पुर्याएका थियौँ, सायद अध्ययन गर्नुभएको होला। त्यसमा आज हामी विशेष छलफल पनि गर्ने बाचा राख्दै यहाँबाट बिदा भइसक्नु भएको छ। हामी लाइन छोडेर धैर्य भएर अगाडि एकछिन कार्यक्रममा आकर्षक हुनको लागि पनि म विनम्र अनुरोध गरेँ। आज हाम्रो महत्त्वपूर्ण व्यक्तित्व आफ्नो कामलाई थाती राखेर जुन परिचित बचत तथा ऋण सहकारी संस्था लीगको छोटो जानकारीमा पनि आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा सहभागी हुनुभएको छ। सोही प्रशिक्षण हामी केही क्षण हाजिर चाहिँ हामी गरेर जाने नै हो।
68औं सहकारी दिवससम्म सग्लो सग्लो थियो। अहिले 69औं सहकारी दिवस मनाइराख्दाखेरि त्यो अहिले चाहिँ सहकारीलाई अभियान सहकारीहरू केही गलत कार्य गर्ने सहकारी कारणले गर्दा धमिलो धमिलो छिटा आएको छ। पानी परेपछि जसरी चाहिँ बाहिर छिटा मतलब भित्र चाहिँ झ्यालबाट अथवा चाहिँ ओसारीमा पानीहरू चाहिँ छिटा पर्छन्, त्यस्तो छिटा चाहिँ हरेक सहकारीमा चाहिँ के हो कसो हो भन्ने चाहिँ आइरहेको अवस्था छ। जुन सहकारी समुदायमा आधारित, जस्तो यो सहकारी संस्था आजभन्दा 16 वर्ष अगाडि स्थापना भएर समुदायमा आधारित रहेर सदस्यहरूको चाहना अनुसार सदस्यहरूबाट विभिन्न शीर्षकबाट बचत सङ्कलन गर्ने र सदस्यहरूलाई आवश्यक अनुसार ऋण लगानी गर्ने र ऋणबाट कारोबारबाट बचत भएको रकमबाट सबै प्रशासनिक खर्च कट्टी गरेपछि सेयर सदस्यलाई सेयर बोनस कोष वितरण गर्ने त्यो काम गर्दै आइरहेको छ। अब अध्यक्षजीको प्रतिवेदनमा धेरै कुराहरू उल्लेख गर्नुभएको छ। आजको दिन भनेको तपाईँहरूले यस पुस्तिकामा उल्लेख भएका अघिल्लो वर्ष योजना भएका कुराहरू के कति हामीले काम गर्न सक्यौँ, के कति काम गर्न सकेनौँ, त्यसको प्रगति कस्तो भयो र आगामी वर्षमा चाहिँ चालु वर्षमा हामीले के काम गर्नको लागि चाहिँ बजेटहरू छुट्याएका छौँ र कति खर्च गर्छौँ भन्ने विषयमा अहिले बन्द सत्रमा म गइसकेपछि यहाँहरू यो प्रतिवेदनमा छलफल गर्ने र पारित गर्नुपर्ने प्रस्तावहरू पहिलो पन्नामै लेखिएको छ। करिब 11वटा 12वटा विविध सहित 12वटा प्रस्तावहरू छन्। हरेक प्रस्ताव उप यहाँबाट उद्घोषकले भन्नुहुनेछ, तपाईँहरूले छलफल गरेर ताली बजाएर पास गर्नुपर्नेछ र प्रतिनिधि जो जो माइनेट प्रमाणित गर्न प्रतिनिधिहरू नाम दिनुहुन्छ उहाँहरूले आएर सही गरिसकेपछि आजको मितिले 15 दिनभित्रमा प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयमा आजका उपस्थिति, त्यसपछि आज भएका निर्णय, त्यसपछि लेखा परीक्षण प्रतिवेदन, यो पत्रिका, यो हाम्रो यो जुन सदस्यले पाउने चाहिँ किताब छ त्यो सहित राखेर हामीले आजको मितिले 15 दिनभित्रमा दर्ता अधिकारी कार्यालय दाङमा पेश गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू म करिब करिब 45 मिनटदेखि 1 घन्टासम्म यहाँहरूसँग छलफल गर्छु। छिटो भयो 45 मिनट, ढिलो भयो भने 1 घन्टा। त्यो बिचमा सहकारीका सदस्यहरूले गर्नुपर्ने के के काम हुन सक्छन्, सहकारीका चाहिँ नि सञ्चालकहरूले के के काम गर्ने हो, विभिन्न चाहिँ नि हाम्रो समूह छ, समूहका संयोजकको जिम्मेवारी के हो र अहिले प्राधिकरणले चाहिँ नि जारी गरेका निर्देशनहरू किन मान्नुपर्ने हो हामीले, त्यो विषयमा मैले यहाँहरू समक्ष केही कुरा राख्न चाहन्छु। सहकारीका मूल्य मान्यता र सिद्धान्त, जुन संस्थाले सहकारीका मूल्य मान्यता र सिद्धान्तलाई अँगालेर त्यसलाई हुबहु पालना गरेको छ त्यस्तो संस्थामा समस्या छैन। त्यो कुरा तपाईँहरू ढुक्क हुनुहोस् हो। त्यसमा तपाईँहरूको परिचित सहकारी संस्थामा म यो जग राख्दा पनि म आएको थिएँ, जगको शिलान्यास गर्ने पनि म थिएँ, नेत्र घिमिरे त्यहाँ सहकारी अधिकारी हुनुहुन्थ्यो। भवन उद्घाटन गर्दा पनि म आएँ, विभिन्न समयमा साधारण सभामा म आएको छु। यस कार्यक्रममा बोलाएर जुन चाहिँ नि तपाईँहरूसँग यसरी छलफल गर्ने र तालिम जस्तो भए तपाईँहरूसँग पनि केही कुरा अन्तर्क्रिया पनि हुन्थ्यो, तर आज चाहिँ साधारण सभा धेरै ठुलो मास छ, त्यसले गर्दा दोहोरो अन्तर्वार्ता छलफल हुन सकेन र अरू बेलामा पनि यहाँहरूसँग चाहिँ भेट हुने बाचा राख्दै मैले यस संस्थाको सञ्चालक समितिलाई मलाई आह्वान गरेर आफ्ना कुरा राख्न जुन मौका दिनुभयो, व्यवस्थापन कर्मचारी साथी सहितलाई प्रति हार्दिक आभार व्यक्त गर्दछु र यो 15औं वार्षिक साधारण सभाले यो संस्थाको अबको गति हालको भन्दा राम्रो प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्ना भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद हाम्रो आजको प्रमुख अतिथि, आजको प्रशिक्षक कृष्ण नेपाल सरलाई। अन्तिम अन्तिममा गइसकेका छौँ हामी। प्रतिवेदन धेरैले हामीले अध्ययन गरिसकेका छौँ। त्यसमा केही कस्तो लागेमा हामी पछि बन्द सत्रमा विशेष छलफल गर्नेछौँ। हाम्रो अब सम्मानको कार्यक्रम रहिरहेको छ।
लेखा संयोजक अनिता गुरुङज्यूलाई आएर संस्थाको लेखा प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि म अनुरोध गर्दछु।
हामीले सहकारी ऐन 2074, सहकारी नियमावली 2075, प्रदेश सहकारी ऐन तथा नियमावली 2075, यस संस्थाको विनियम र साधारण सभाका निर्णयहरू, संस्थाका नीति तथा कार्यविधि, सहकारी विभाग तथा सम्बन्धित निकायबाट प्राप्त सुझाव तथा निर्देशनको अधिकार क्षेत्रभित्र रही शेयर सदस्यहरूको हित एवं संस्थागत सुशासन सम्बन्धमा आन्तरिक परीक्षण गरी प्रतिवेदन तयार गरिएको छ। संस्थाको संक्षिप्त विवरणहरू यस प्रकार रहेको छ। संस्थाको नाम परिचित बचत तथा ऋण सहकारी संस्था, ठेगाना तिलोत्तमा नगरपालिका वडा नम्बर 12 मोहनाजोत रूपन्देही, संस्था दर्ता नम्बर 616 2067 68, संस्थाको कार्यक्षेत्र तिलोत्तमा र देवदह नगरपालिका, मुख्य कार्य वित्तीय कारोबार, बचत तथा ऋण, शेयर सदस्य सङ्ख्या 2875 जना, कुल पुँजी 3,88,37,200 रुपियाँ मात्र, ऋण लगानीमा रहिरहेको रकम 21,28,85,248 रुपियाँ, निक्षेपमा रहिरहेको रकम 25,22,31,253 रुपियाँ 18 पैसा, कुल सम्पत्ति 32,08,06,323 रुपियाँ 75 पैसा। सञ्चालक समितिको पदाधिकारीको सङ्ख्या 9 जना रहेको छ। लेखा सुपरिवेक्षण समितिको पदाधिकारी सङ्ख्या 3 जना रहेको छ। उपसमिति 7वटा रहेको छ र कर्मचारी सङ्ख्या 8 जना। लेखा सुपरिवेक्षण समितिका सुझाव, सकारात्मक सुझावहरू। गत आर्थिक वर्षमा कुल पुँजी, बचत, ऋण, शेयर सदस्य, संस्थागत कोष र सदस्य सङ्ख्या केही मात्रामा लक्ष्य पुरा हुन नसके तापनि अधिकांश लक्ष्य अनुसार प्रगति भएकोले यसलाई सकारात्मक मानिएको छ।
हाम्रो संस्थाका लेखा समिति संयोजक अनिता गुरुङज्यू, उहाँले आफ्नो संस्थामा देखेका भएका आर्थिक गतिविधि र त्यहाँका नीतिविधि बारे प्रश्न पार्नुभएको छ। हामी शेयर सदस्यबाट केही मन्तव्य राख्छु, म बोल्छु भन्ने जस्तो लागेको छ भने
परिचित सहकारी बचतमा हामीहरू आबद्ध भएर गरिरहँदाखेरि गर्नु पनि पर्छ भन्दै हामीहरू सबै एक एक हातमा हात लिएर सबैजना यहाँ आएको छौँ र अन्य हामीहरूले त ऋण तिरिरहेका छौँ होइन। सबैजनाले ऋण नतिर्दाखेरि हजुरहरूले आज बुझ्नुभयो होला, सबै हामीलाई कति जातिपट्टि घाटा पर्दो रहेछ भन्ने हजुरहरूलाई पनि थाहा भएको होला होइन। आबद्ध हुन पनि नपाउने, हामीहरूलाई पाउने सब सुविधाहरू पनि हामीबाट काटेर आएको छ र हामीहरू यसको लागि पनि हामीहरूलाई अलिकति यसको लागि अलिकति हामीहरू आबद्ध भएर सबैजनाले राम्रोसित तिर्यौँ भने त सबैजनालाई आउने रहेछ नि त होइन। यति ठुलो बचतहरू, यति धेरै धेरै पैसाहरू हुँदो रहेछ, तर हाम्रो यति पैसाहरू काटिराख्दाखेरि हामीलाई पनि कति दुःख गरेर काम गरेका हुन्छौँ।
हाम्रो शेयर सदस्य डम्बरमाया थापाज्यू, उहाँ व्यावसायिक पनि हो, संस्थाको निरन्तर नजिक पनि हुनुहुन्छ। हामीले संस्थाले गरिरहेको काम, हाम्रो संस्था फाइदा हुँदा हुँदै, राम्रो हुँदा हुँदै केही सदस्यले ऋण तिर्दाखेरिमा हामी सबैले नोक्सानी बेहोर्ने पर्ने कुराहरू उहाँले भनिसक्नु भएको छ। सचिवको प्रतिवेदन जे हामी गत वर्ष जे जे काम गऱ्यौँ भ्याइसकेका कुराहरू र साङ्गठनिक प्रतिवेदन हुन्छ त्यहाँ, त्यो प्रतिवेदन पारित गरिदिन हुनको लागि म सम्पूर्ण शेयर सदस्यहरूलाई अनुरोध गर्दछु। प्रस्तुत गरिदिन हुनको लागि पनि म अनुरोध गर्दछु।
संस्थाले आफ्नै जग्गामा रहेको भवनबाट सेवा सुविधा प्रदान गरी आर्थिक पाटोलाई बलियो गराएको छ। साथै अन्य आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पनि सक्षम गराउँदै आइरहेको कुरा हजुरहरूलाई जानकारी नै छ। संस्थामा भएका आर्थिक गतिविधि, आम्दानी, खर्च, अन्य कार्यक्रममा तालिम, गोष्ठी, सामाजिक कार्यक्रम, स्वास्थ्य शिविर जस्ता कार्यक्रमहरूको मासिक बैठक, चौमासिक समीक्षा लगायतका विभिन्न विवरण वार्षिक साधारण सभामा पेश गर्दै आएका छौँ। यस सहकारीमा विभिन्न कोषहरू खडा गरी वार्षिक रूपमा भएको आम्दानीबाट सहकारी नियम सम्बन्ध कोषमा राखिरहेका हरेक कोष दरिलो गराउँदै आएका छौँ। भविष्यमा पर्न सक्ने दुर्घटनाबाट बचाउन र निरन्तर अगाडि बढाउन आवश्यक पर्ने भनेको संस्थाको जगेडा कोष हुने हुँदा यसलाई बढाउँदै लगिएको छ। नाफाबाट 10% आयकर व्यवस्था गरी आयकर पछि 25% जगेडा कोषमा र विभिन्न अन्य कोषमा रकम बाँडफाँड भएको जानकारी गराउँदछु। संस्थाले अन्य सामाजिक कामहरू गरी सहकारी विकास र गरिबी निवारणकामा ठुलो योगदान गरेको छ र समुचित रूपमा भएको नाफा वितरण गर्दै आइरहेको छ। कर अघिको नाफा 60,32,511.96 रहेको छ।
धन्यवाद। हाम्रो संस्थाका कोषाध्यक्ष पवित्र घिमिरेज्यूले आफ्नो प्रतिवेदन राखेर गइसक्नु भएको छ। सानो छोटो मन्तव्य राखिदिनुको लागि संस्थाका सल्लाहकार गोपी पाण्डेज्यूलाई छोटो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु।
हुन्छ, त्यही भएर म धेरै कुराहरू यहाँहरूमाझ राख्न चाहन्न। यो हाम्रो सहकारी जुन बेलादेखि स्थापना भएर आजसम्म विभिन्न चुनौतीलाई पन्छाउँदै यो अवस्थासम्म आइपुग्न सफल भएको छ। यहाँ कार्यरत कर्मचारीको इमान्दारिता, सेयर सदस्यहरूको माया ममताले गर्दा यो संस्था छोटो अवधिमै यो ठाउँमा पुग्न सफल भएको छ। सबै कुरा राम्रो हुँदाहुँदै पनि यो सहकारीका एउटा सबभन्दा ठुलो समस्याको रूपमा भनेको ऋण असुलीमा अलिकति समस्या आउँछ। त्यो प्रक्रियामा पनि हामी सेयर सदस्यले बुझियो भने यो पनि सहज हुन्छ। हामीले समयमा तिरौँ, समयमा आवश्यक पर्दाखेरि संस्थाबाट ऋण लगेर संस्थाको कारोबारलाई निरन्तरता दियौँ। जसरी यहाँ सम्मानित हुनुभएको छ समूह, त्यसै गरी सबै समूहले मिहिनेत गरेर आफ्ना समूहमा ऋण लानुभएका दिदीबहिनीहरूलाई विनम्रतापूर्वक समयमा बुझाइदिनुहोस्। सबै समूह उत्कृष्ट हुँदा हामीलाई पनि उत्कृष्ट हुन मन लागेको छ। भाका नगाउने प्रक्रियालाई न्यूनीकरण गरौँ भन्ने सबैको सहमत भए मात्र हामी यो कुराबाट अलिकति वञ्चित हुन्छौँ। त्यसैले अरू कुरामा हाम्रो सहकारी ढुक्क छ, हामीले सेयरको नाफा पाएका छौँ, संस्था नाफा कमाउन पनि सफल भएको छ। यो अवस्थामा धेरैजसो सहकारीहरूको नाफा एकदम कम छ, तर यो परिचित बचत तथा ऋण सहकारी संस्थाले 54 लाख भन्दा माथि नाफा कमाउन सफल भएकोमा म संस्थाको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सल्लाहकार गोपी पाण्डेज्यू, यसै गरी मन्तव्यकै क्रममा तिलोत्तमा 10 का वार्ड अध्यक्ष, आजको विशिष्ट अतिथि, संस्थाका शेर सदस्य पनि हुनुहुन्छ, उहाँद्वारा छोटो स्वागत मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
पहिले पहिले सेयर अथवा हामीले जम्मा गरेको 10 रुपियाँ, त्यो 10 रुपियाँ पनि अहिले त्यही हाम्रो सेयरमा छ। 10 रुपियाँबाट हामी सुरुवात गरेर आज चाहिँ हामी निकै नै लाभान्वित भएका छौँ। र अरू सहकारीभन्दा हाम्रो परिचित नवै परिचित, यसले चाहिँ देशभरि परिचय गराउँछ यो सहकारीले। र किन परिचय गराउँछ भन्दाखेरि अरू संस्था जस्तो डुबेको हाम्रो संस्था छैन र हामी सबैको योगदान बराबर लागेको छ। संस्था जोगाउनलाई, संस्थालाई बढाउनलाई हामी सेयर सदस्यहरू नै नलागे भने यहाँका कर्मचारी अथवा समिति सञ्चालक समितिले गर्ने होइन, सेयर सदस्यले नै यो संस्थालाई अगाडि बढाउने हो। र उहाँहरूलाई त हामीले हाम्रो धनलाई रक्षा गरेर तपाईँहरूले काम गर्नुहोस् है, हामीलाई नाफा दिनुहोस् है भनेर हामीले उहाँहरूलाई राखेका हौँ, पठाएका हौँ। अब र अरू सहकारीहरूबाट बुझ्दाखेरि यो सहकारी धेरै नै राम्रो अगाडि बढेको पनि छ र यसमा चाहिँ हामी शङ्का लिनुपर्ने कुराहरू कुनै पनि नभेटेको तपाईँहरूले प्रतिवेदन सुन्नुभयो, अध्यक्षको, कोषाध्यक्षको, होइन सचिवको, सबैका चाहिँ व्यवस्थापनको प्रतिवेदनहरू सुन्नुभयो।
त्यसमा तपाईहरुले केही भएको भए अलिकति गल्ती चाहिँ छ। अब हामीहरू अलिकति चलाखो हुनुपर्ने छ। किन भन्दाखेरि सहकारीलाई अप्ठ्यारो पर्यो भने हामीले बोक्नुपर्ने हुनाले हामीले खोजी तलासी गरेर आफ्नो सहकारीको तलमाथि के छ त्यो चाहिँ बेला बेलामा बुझ्नुपर्ने हो।
आजको विशिष्ट अतिथि तिलोत्तमा 10 को वार्ड अध्यक्ष उहाँ विशिष्ट अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि, प्रदान गरिदिन हुनको लागि म संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। कार्यक्रम सकिएको घोषणा गरिदिन को लागि म उहाँलाई अनुरोध गर्दै म पनि कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, जय सहकारी।
हामीले यो कानुनलाई पनि परिपालना हुन्छ, कानुनलाई चाहिँ मान्दैन भन्न पाइँदैन। यी कुराहरू राख्दै सबै सधैँ कार्यक्रममा यहाँहरूको साथ सपोर्ट रहेको छ र हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न पनि भएको छ। यो उपस्थिति हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्च आसीन अतिथिज्यूहरू, सम्पूर्ण सञ्चालक साथीहरू, विभिन्न उपसमिति, लेखा समिति, कर्मचारी साथीहरू, शेष सदस्यहरू सम्पूर्ण उपस्थित र हाम्रो मिडिया प्रणाली पत्रकारज्यू हाम्रो सूचनालाई सम्प्रेषण गरेर हाम्रो संस्थालाई प्रचार प्रसार गरेर सूचना प्रवाह गरिरहनुहुन्छ। उहाँहरू सम्पूर्णलाई संस्थाको तर्फबाट हार्दिक र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै दिँदै यो 15औं वार्षिक साधारण सभा कार्यक्रम यही समापन गर्दै मेरो यो बन्द सत्रको मन्तव्य पनि यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार।